देशभरि विभिन्न तरिकाले प्रदर्शन, तोडफोड र आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिड पछाडि नहटिरहेको कतिपय ठाउँमा अवस्था तपाईहरूले नै रिपोर्ट गर्नुभएको छ, देख्नुभएको छ, आई विटनेसै हुनुहुन्छ। सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्ति भन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु। यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको निर्क्योल थियो। यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्येबाट 500 प्लस हतियारहरू विभिन्न प्रयासबाट फिर्ता आइसकेको अवस्था हो। यो भनेको अझ पनि धेरै हतियारहरू बाहिर छन् र यसलाई यहाँहरूबाट पनि हाम्रो अपेक्षा के छ भने गृह मन्त्रालयबाट उचित पुरस्कारको क्लजसहित यो यथाशीघ्र फिर्ता बुझाउन आएमा कुनै प्रश्न नसोधिकन त्यो हतियार चाहिँ फिर्ता धन्यवादको साथ चाहिँ फिर्ता बुझ्ने भन्ने विज्ञप्ति आइसकेको सन्दर्भमा यो चिजलाई हामीले अधिकतम जनसमक्ष पुर्याइदिनु पर्यो। किनभने यस्ता किसिमका प्रहरी ग्रेडका हतियारहरू समाजमा बस्नु भनेको पछिसम्मलाई विभिन्न किसिमको समाजमै चुनौतीहरू उत्पन्न हुन सक्ने हुन्छ। यद्यपि त्यसको अलावा कुनै खबर अथवा सूचनाको आधारमा कारवाही गरेर, संयुक्त कारवाही गरेर यी हतियारहरू फिर्ता ल्याउने क्रम पनि जारी छ। यो बालुवाटार र शीतल निवासको हेर्नु हो भने दुवै ठाउँमा ma'am you are exactly right, पछाडिको इलाका चाहिँ इन्ट्याक्ट छ। एउटा के छ भने हाम्रो अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा निर्देशिका 2081 ले विभिन्न यस्तो कार्यविधिहरू, यो कार्यविधि यस्तो अवस्थामा के गर्नुपर्छ, असामान्य अवस्थामा, सामान्य अवस्थामा के गर्नुपर्छ भन्ने किसिमको कार्यविधिले गभर्न गर्दछ र अन्तर्राष्ट्रिय तहमै जहिले पनि भिभिआइपीहरूको रिगार्डमा जहिले पनि त्यो व्यक्ति र त्यो व्यक्तिले बोकेको नियुक्ति हो, र नियुक्ति मात्र नभइकन त्यो नियुक्तिले बोकेको मुलुक सम्बन्धीको ज्ञान, त्यो चिजलाई बचाउनुपर्छ भन्ने मान्यता हो र कार्यविधिले नै त्यही बताउँछ। र त्यो बताउने क्रममा धेरै प्रेसर भएपछि घेरा साँगुरो बनाउँदै बचाउन सक्ने ठाउँमा गएर बचाउने त्यो 100% एसओपी भित्र परेकै कुरा हो। त्यसकारण त्यो हजुरको त्यो अब्जर्भेसन एकदमै दुरुस्त र सही अब्जर्भेसन रहेको छ।